सम्पूर्णमा नमस्कार। मिच्छुल कसरी मिलाउने त? ल, मिच्छुल मिलाउनको लागि चाहिने विभिन्न प्रकारका पार्टिकल मध्ये सबैभन्दा इम्पोर्टेन्ट पार्टिकल गा इ भर्सेस रुल उलको बारेमा चाहिँ हामीले डिटेलमा बुझेको हुनुपर्छ। ल, आज चाहिँ गा र इ र रुल र उललाई कहाँ कसरी लगाउने भन्ने विषयमा चाहिँ डिटेलमा पढौँ अनि यहाँबाट चाहिँ मिच्छुलको कुनै पनि प्रश्न आयो भने तपाईहरूले सजिलै गरी मिलाउन सक्नुहुनेछ। यसलाई चाहिँ मैले पार्ट 1 गरेर चाहिँ राखेको छु। ल हेर्नुहोस् त, गा इ अनि रुल उल। गा इ भनेको चाहिँ ले भन्ने अर्थ लगाउन सकिन्छ भने रुल र उल भनेको लाई भन्ने अर्थ लगाउन सकिन्छ। र तपाईहरूले के कुरा बुझ्नुहोला भन्दाखेरि गा र इ भन्ने बित्तिकै जहिले पनि नेपालीमा ले भन्ने अर्थ नआउन पनि सक्छ है। त्यसैले चाहिँ यो दुईवटा पार्टिकल हो, यो सब्जेक्ट पार्टिकल, यो चाहिँ अब्जेक्ट पार्टिकल भनेर बुझ्दा हुन्छ। तपाईहरूले यसको चाहिँ मेथड कहाँ कसरी लाग्छ भन्ने विषयमा चाहिँ डिटेलमा बुझ्नुपर्छ, ले र लाई भन्दा पनि है, त्यो चाहिँ बुझ्नु पर्यो, अर्थ चाहिँ नआउन पनि सक्छ। ल, सबभन्दा फर्स्टमा त गा चाहिँ कहिले आउँछ भन्दाखेरि लास्टमा भोवेल छ भने गा के आउँछ? गा आउँछ। अनि लास्टमा कन्सोनेन्ट छ भने के आउँछ? इ आउँछ। नाउनको लास्टमा भोवेल भयो भने गा, नाउनको लास्टमा कन्सोनेन्ट भयो भने इ। अनि यहाँ पनि नाउनको लास्टमा चाहिँ भोवेल भयो भने रुल, नाउनको लास्टमा चाहिँ कन्सोनेन्ट भयो भने उल। यो चाहिँ तपाईहरूले चाहिँ एकदम प्री बेसिकमा चाहिँ बुझ्नुभएको होला। ल, यति चाहिँ बिग्रिनु भएन, कहाँनिर भोवेल आउँछ, कहाँनिर कन्सोनेन्ट आउँछ, यो कन्सेप्ट क्लियर भइसकेपछि अब चाहिँ तल चाहिँ पढौँ। दुईवटा पोइन्टमा चाहिँ मैले पोइन्ट आउट गरेको छु, यो दुईवटा पोइन्टलाई चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ पहिलो पोइन्ट हेर्नुहोस् त, विशेषता देखाएको अवस्था वा वाक्यको इन्डिङ हेङयोङसाले भएको अवस्थामा त्यसको अगाडिपट्टिको नाउनमा गा र इ लगाइन्छ। सबभन्दा फर्स्टमा के बुझ्ने भन्दाखेरि विशेषता देखाइएको हुन्छ, गुण अथवा विशेषता देखाइएको हुन्छ। र यसलाई चाहिँ अर्को सरल भाषाले के बुझ्ने भन्दाखेरि वाक्यको इन्डिङ चाहिँ हेङयोङसाले भएको छ। यो हेङयोङसा भनेको क्रिया विशेषण भन्न खोजेको होइन, यसलाई चाहिँ एडजेक्टिभ अथवा क्वालिटी भर्ब भनेर बुझ्दा पनि हुन्छ। हो, क्रिया विशेषणले अथवा एडजेक्टिभले भएको छ भने त्यसको अगाडि जहिले पनि के लगाउने? गा र इ लगाउने। अब यता चाहिँ के हो भन्दाखेरि कार्य देखाएको अवस्था वा वाक्यको इन्डिङ थोङ्साले भएको अवस्थामा त्यसको अगाडिपट्टिको नाउनमा रुल र उल लगाउने। यहाँ चाहिँ के त भन्दाखेरि कार्य देखाएको, काम देखाएको अवस्था वा सरल भाषामा फेरि कसरी बुझ्ने, वाक्यको अन्तिम अथवा इन्डिङ चाहिँ थोङ्साले भएको छ। यो थोङ्सा भनेको के हो? भब हो। थोङ्सा भनेको भबले भएको छ भने त्यसको अगाडिपट्टि चाहिँ के लगाउने? रुल र उल लगाउने। यति फरक छ। ल हेर्नुहोस्, यहाँ चाहिँ के रहेछ? विशेषता र गुण देखाएको हुन्छ भने यहाँ चाहिँ के हुन्छ त? काम कार्यहरू देखाएको हुन्छ। अनि अर्को सरल भाषाले कसरी बुझ्ने रे? वाक्यको इन्डिङ हेङयोङसा एडजेक्टिभ है, योलाई के भन्छ? एडजेक्टिभ भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले। हेङयोङसा भनेको एडजेक्टिभ भनेर बुझ्दा पनि हुन्छ। वाक्यको इन्डिङ एडजेक्टिभले भएको छ भने गा र इ लगाउने। अब वाक्यको इन्डिङ चाहिँ यहाँ चाहिँ भबले भएको छ भने के लगाउने? रुल र उल। यो भब भन्छ है, यसलाई चाहिँ भब भनेर बुझ्नु होला, एक्सन भब भन्दा पनि हुन्छ। ल, यो दुई तरिकाले बुझ्दा हुन्छ। एडजेक्टिभले इन्डिङ भएको छ भने के लगाउने? गा र इ। अनि चाहिँ भबले इन्डिङ भएको छ भने रुल र उल। यो चाहिँ विशेषता हुन्छ, यो चाहिँ हाम्रो काम क्रियाकलापहरू हुन्छ। ल, इक्जाम्पल हेर्नुहोस् है। ल, जस्तै ल सबभन्दा पहिला हेर्नुहोस् त, यो मासिसयो भनेको छ। अब मासित्ता भनेको मिठो हुनु। अब मासिसयो भनेको के हो त? स्वादिष्ट अथवा मिठो छ भन्ने अर्थ लाग्छ, मिठो छ। अनि छेमिसयो भनेको के हो त? रमाइलो छ, रमाइलो छ अथवा रमाइलो हुन्छ भनेर बुझ्दा पनि हुन्छ। छेमिता भनेको रमाइलो हुनु। अनि एप्पयो भनेको सुन्दर छ, सुन्दर छ अथवा सुन्दर छिन् भन्ने अर्थ लाग्छ। एपुदा भनेको सुन्दर हुनु। अब के बुझ्नु पर्यो? मासित्ता मिठो हुनु, छेमिता रमाइलो हुनु, एपुदा सुन्दर हुनु, यो सबै के हो त भन्दाखेरि हेङयोङसा हो। सबै के हो त? यो क्रिया विशेषण अथवा एडजेक्टिभ हो। यसरी चाहिँ लास्टमा इन्डिङ भएको छ भने यहाँनिर के लाग्छ? अगाडिपट्टि गा र इ लाग्छ। हेर्नुहोस् त, यहाँ इ या गा गा लागेको छ। यसरी बुझ्नु होला, किनभने मिठो हुनु भनेको के हो त? विशेषता देखाएको हो नि त खानाको। अनि रमाइलो हुनु भनेको कुनै कुनै कुराहरूको चाहिँ विशेषता देखाएको, सुन्दर हुनु भनेको मान्छेको विशेषता देखाएको हो। यो कन्डिसनमा चाहिँ गा र इ लगाउने भनेर बुझ्नु होला। जस्तै हानसेगी मासिसयो भनेको के हो त? कोरियन खाना मिठो छ भन्न खोजेको। अब यहाँ किन इ लाग्यो? यहाँ कन्सोनेन्ट भएको कारणले इ लाग्यो। यहाँ माथि मैले बुझाइसकेँ तपाईँहरूलाई। हानसेगी मासिसयो भनेको कोरियन खाना मिठो छ। यङह्वागा छेमिसयो भनेको चलचित्र रमाइलो छ। यहाँनिर गा किन लाग्यो? भोवेल लागेको कारणले गा लाग्यो। चलचित्र रमाइलो छ। अब फेरि त्यस्तै यजागा एप्पयो केटी सुन्दर छिन् भनेको यहाँनिर गा किन लाग्यो? भोवेल इन्डिङ भएको कारणले गा लाग्यो। केटी सुन्दर छिन्।
ल अब मैले अघि के भनेको थिएँ, गा र इ भनेको ले भनेर पढे तापनि सधैँ चाहिँ ले भन्ने अर्थ नलाग्न पनि सक्छ, त्यही भएर चाहिँ तपाईँहरूले पार्टिकल भनेर चाहिँ बुझ्नुहोला। अब यहाँनिर गा र इ लाग्यो यो कन्डिसनमा, यहाँनिर चाहिँ रुल र उल चाहिँ लगाउन मिल्दैन। ल यसको ठ्याक्कै यतातिर अल्टरनेट हेर्नुहोस् त, यी सेम खालको सेन्टेन्स चाहिँ बनाउने प्रयास गरेको छु, ध्यान दिनु होला। यहाँ हान्सिकी मासी सयो छ भने यहाँ चाहिँ यस्तो गर्न मिल्छ, मगसयो भनेको के हो, मक्ताबाट बनेको खानुबाट पास्ट टेन्समा खाएँ भन्न खोजेको हो यो। अनि फसयो, फोदाबाट फसयो भनेको हेरे भन्न खोजेको हो। अनि मान्नायो, मान्नादाबाट मान्नायो भनेको भेट्छु भन्न खोजेको हो। अब यो दुईटा पास्ट टेन्समा बनाएको, यो प्रेजेन्ट टेन्समा बनाएको भनेर बुझ्नु होला। खानु, हेर्नु, भेट्नु यिनीहरू चाहिँ के हो त, थोङ्सा हो अथवा भब हो, एक्सन भब भन्दा पनि हुन्छ हो। यसरी भबले इन्डिङ भएको छ भने चाहिँ गा र इ नलगाएर के लगाउने हो त, रुल र उल लगाउने हो। यहाँ रुल र उल लागेको छ, यति कुरा बुझ्नु होला है। जस्तै हान्सेगुल मगसयो भनेको कोरियन खाना खान्छु भन्न खोजेको अथवा कोरियन खानालाई खान्छु भनेको यहाँनिर कन्सोनेन्ट भएको कारणले उल आएको, यो चाहिँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि यङवारुल फसयो भनेको चलचित्र हेर्छु अथवा हेरे भनेको है, यहाँनिर चाहिँ कोरियन खाना खाएँ, यहाँ चाहिँ यो चलचित्र हेरे भन्न खोजेको। यजारुल मान्नायो भनेको केटीलाई भेट्छु भन्न खोजेको। भोबेल इन्डिङ भएको कारणले रुल, भोबेलमा रुल, कन्सोनेन्ट छ भने उल, यो चाहिँ बुझ्नु पर्यो। पछाडि चाहिँ हाम्रो चाहिँ भब आएको कारणले रुल र उल जोड्यो, यहाँ चाहिँ हाम्रो एडजेक्टिभ आएको कारणले गा र इ जोड्यो। उस्तै उस्तै खालको सेन्टेन्स छ, हेर्नुहोस् त के फरक छ भने छुट्याउने प्रयास गर्नुहोला। यो चाहिँ विशेषता जनाएको भने यो चाहिँ काम जनाएको। ल एउटा पोइन्ट सक्यो, एउटा पोइन्ट चाहिँ यसरी बुझ्नु होला। अब चाहिँ यो पोइन्ट चाहिँ तपाईँको क्लियर भइसकेपछि अब सेकेन्ड पोइन्टलाई पनि बुझेर जानुपर्छ। यो भनेको के हो भन्दाखेरि जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् त, सब्जेक्ट अथवा कर्ताले होइन, सब्जेक्ट अथवा कर्ताले अब्जेक्टको लागि काम नगरी आफै काम भएको अवस्थामा थोङ्साको अगाडिको नाउनमा यो गा र इ लगाइन्छ भन्न खोजेको, यहाँनिर गा र इ लगाइन्छ। ल भने सब्जेक्ट कर्ताले अब्जेक्टको लागि काम गरेको अवस्थामा थोङ्साको अगाडिपट्टि नाउनमा चाहिँ रुल र उल लगाइन्छ। अब माथिको जसरी पढेर भएन, यहाँ चाहिँ कसरी पढ्ने भन्दाखेरि अब यहाँ चाहिँ एडजेक्टिभ पनि एडजेक्टिभ नआइकन हाम्रो चाहिँ भब पनि आउन मिल्छ। अब यो कन्डिसन कस्तो हुन्छ भन्दाखेरि यो सब्जेक्टले चाहिँ अब्जेक्टको लागि काम गरेको हुँदैन, आफै अटोमेटिक तरिकाले काम भएको छ भने गा र इ लगाउने हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सब्जेक्टले अब्जेक्टको लागि काम गरेको हुन्छ भन्नाले यहाँनिर चाहिँ अब्जेक्ट देखिँदैन, यहाँनिर चाहिँ अब्जेक्ट स्पष्ट देखिन्छ भन्न खोजेको। ल जस्तै इक्जाम्पल हेर्नुहोस्, ठ्याक्कै बुझ्नुहुन्छ। जस्तै अब यहाँनिर वायो भनेको के हो त भन्दाखेरि आउनुबाट साथी छ भनेपछि आउँछ भन्न खोजेको, वासयो भनेपछि के हो त आयो भन्न खोजेको, सिजाक थेसयो भनेको के हो त सुरु भयो भन्न खोजेको। ल हेर्नुहोस् है, ल डट यो वायो भनेको छ लास्टमा चाहिँ अब तपाईँहरूले चाहिँ ओदा भनेको त आउनु हो, भब देख्ने बित्तिकै यहाँ रुल र उल लगाइहाल्न मिल्दैन के, ऊ त्यो माथिको जस्तो चाहिँ हेर्नु, त्यही भएर दुईवटा पोइन्ट लेखेको हो मैले। जस्तै यहाँनिर के हुन्छ, छिन्गुगा नै हुन्छ, छिन्गुगा वायो हुन्छ, साथी आउँछ हुन्छ। यहाँनिर चाहिँ रुल र उल जोडेर साथीलाई आउँछ भनेर बनाउन मिल्दैन, किन भन्दाखेरि यहाँनिर अब्जेक्ट छैन, यहाँ चाहिँ स्पष्ट अब्जेक्ट भएको कारणले रुल र उल जोडेको हो है, अब्जेक्ट छैन नि त, साथी आउँछ भनिसकेपछि सक्यो। जस्तै के त सब्जेक्टले अब्जेक्टको लागि काम गरेको छैन के, यो चाहिँ अटोमेटिक भइरहेको छ अथवा आफ्नै लागि काम गरेको, साथी आयो सक्यो। त्यहाँनिर चाहिँ अब्जेक्ट देखिएको छैन भने गा नै लगाउने हो, गा र इ नै लगाउने हो, भोबिल भएको कारणले गा, छिन्गुगा वायो नै हुन्छ, साथी आउँछ है। अनि यहाँनिर हेर्नुहोस् त फिगा वासयो पानी आयो अथवा पानी पर्यो भन्न खोजेको हो। यहाँनिर चाहिँ अब्जेक्ट त छैन नि त, पानी पर्यो अटोमेटिक भएको कुरालाई चाहिँ के त गा र इ लगाउने हो। फिगा वासयो भोबिल भएको कारणले पानी आयो पानी पर्यो भन्न खोजेको। अब सियमी सिजाक थेसयो, सिजाक थेदा भनेको सुरु हुनु भन्ने अर्थ लाग्छ, सुरु भयो भनेको छ नि त है, सुरु भयो, परीक्षा आफै सुरु भएको हो। यहाँनिर अब्जेक्टमा कर्ताले चाहिँ कतै पनि अब्जेक्टमा काम गरेको छैन भनेपछि यहाँ इ लगाउनु पर्छ, सिएमई भनेको परीक्षा सुरु भयो भन्न खोजेको। ल अब यतातिर ठ्याक्कै त्यस्तै खालको सेन्टेन्स हेर्नुहोस् त, छिन्गुगा वायो, यहाँ के छ भन्दाखेरि मगयो भनेको के हो त खान्छ भनेको, अनि सासयो भनेको के हो त किने भन्न खोजेको, सिजाक हेसयो भनेको सुरु गरे भन्न खोजेको। ल हेर्नुहोस्, अब यो माथिको जस्तै भब एडजेक्टिभ चाहिँ हेरेर भएन, यो पोइन्टलाई अलग तरिकाले बुझ्ने। छिन्गुगा फाबुल मगयो, साथीले भातलाई खान्छ, यहाँनिर चाहिँ उल नै लगाउनु पर्छ, किन भन्दाखेरि कर्ताले के गर्यो त सब्जेक्टले अब्जेक्टको लागि काम गरेको छ भन्नाले साथीले भातको लागि काम गरेको, साथीले भातलाई खाने काम गरेको हो नि त, हो त्यही भएर रुल रोल जोड्ने।
ठिक छ। अनि त्यसपछि उसानुल सासयो भनेको चाहिँ यहाँनिर पनि सब्जेक्ट लुकेको छ, छातालाई किने भन्न खोजेको, मैले छातालाई किने अथवा हामीले छातालाई किन्यौँ भन्न खोजेको, म अथवा हामीले छाताको लागि काम गरेको छौँ, अब्जेक्टको लागि काम गरेको छौँ भने रुल र उल जोड्नु पर्यो। अब यहाँ चाहिँ भोबेल कन्सोनेन्ट भएको कारणले उल, कन्सोनेन्ट भएको कारणले उल, यो चाहिँ बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, सियमुल सिजा खेस्सयो। अब यहाँनिर चाहिँ सियम ई थियो, यहाँनिर चाहिँ सियम उल छ, किन भन्दाखेरि यो सुरु भयो, आफै अटोमेटिक सुरु भएको कारणले ई जोडेको हो। यहाँनिर चाहिँ सुरु गरे, कर्ताले गरे, मैले गरेको हो नि त, यहाँनिर छनन भन्ने लुकेको छ कि अगाडि, अथवा उरी छ भन्ने चाहिँ लुकेको छ यहाँनिर अगाडि है। ल, मैले परीक्षा सुरु गरेँ भन्न खोजेको, मैले कर्ताले सियम भनेको परीक्षाको लागि काम गरेँ भन्न खोजेको। सरल भाषामा कसरी बुझ्नुहोस्, अघि पनि भनिसकेँ। ठ्याक्क हेर्दाखेरि कर्ता छैन, ए सरी अब्जेक्ट छैन, अब्जेक्ट छैन, यहाँनिर चाहिँ अब्जेक्ट छ त, अब्जेक्ट छैन भने गाह्रै लाग्यो, कतै पनि अब्जेक्ट देखिँदैन। यहाँ चाहिँ अब्जेक्ट छ भने रुल र उल लाग्यो। फाप भनेको अब्जेक्ट हो, उसान भनेको अब्जेक्ट हो, सियम भनेको अब्जेक्ट हो, यसरी बुझ्दा पनि हुन्छ। अब्जेक्ट चाहिँदैन भनेपछि गाह्रै लाग्यो, अब्जेक्ट चाहिन्छ भने रुल र उल लाग्यो। ल, अब पहिला चाहिँ एक नम्बरको यो माथिल्लोवाला चाहिँ स्पष्ट रूपमा बुझेर चाहिँ दोस्रो नम्बरलाई चाहिँ हेर्नु होला र दुईटालाई चाहिँ तुलना गर्ने प्रयास गर्नु होला, कहाँ कसरी कसरी लागेको छ भनेर। ल, यसलाई चाहिँ मजाले स्क्रिनसट राखेर तपाईँहरूले चाहिँ तुलना गरेर कन्सेप्ट क्लियर गर्नुभयो भने गाह्रै चाहिँ बिग्रिँदैन है, गाह्रै अथवा रुल र उल चाहिँ कहाँ कसरी प्रयोग गर्ने भनेर बिग्रिँदैन है। ल, अब चाहिँ जाउँ हामी क्वेसनतिर। मिच्छुल चाहिँ कसरी कसरी आउन सक्छ त इक्जाममा, 1 2 3 गरेर चाहिँ मैले चाहिँ दिएको छु। अब यहाँनिर चाहिँ एउटा एउटा एन्सर चाहिँ पत्ता लगाउने प्रयास गर्नु पर्यो। यहाँ मैले अन्डरलाइन गरेको छु, यहाँनिर चाहिँ कुन कुन मिलेको छ भनेर चाहिँ तपाईँहरूले चाहिँ छान्न सक्नु पर्यो। ल हेर्नुहोस्, अब ओनल नाल्सी रुल छुवायो। अब नाल्सी छ हैन, यो भोबेल कन्सोनेन्ट पनि हेर्नुपर्छ है। फेरि नाल्सी लास्टमा भोबेल छ, रुल जोडेको ठिक छ, नो प्रब्लम, तर यो चाहिँ यहाँ फिट भएको छ कि छैन। लास्टमा के छ, छुप्ता। छुप्ता भनेको के हो, जाडो हुनु, छुप्ताबाट यो जाडो छ भन्न खोजेको हो के, जाडो छ। अब जाडो हुनु भनेको के हो, अब मास्यो भनेको के हो, पिउन्छु भन्न खोजेको हो, पिउन्छु। म गयो भनेको के हो, खान्छु खान्छौ भन्न खोजेको हो। मानायो भनेको धेरै छ अथवा धेरै छन् भन्न खोजेको हो। ल हेर्नुहोस् त, जाडो हुनु भनेको के हो, हाम्रो हेङयोङसा हो, एक्जेक्टिभ हो। एक्जेक्टिभको अगाडि के चाहियो अरे, गा र ई चाहियो, रुल र उल जोड्न मिलेन। यहाँनिर चाहिँ नाल्सी गा भएको भए एन्सर ठिक हुन्थ्यो, रुल भएर मिलेन है। ल, आछिमे बिहानमा छागा मासेयो, पिउनु भनेको के हो, भव हो नि त। पिउनु भनेको भव हो भनेपछि के चाहियो, माथिल्लो पोइन्टको चाहिँ हेर्नु होला, रुल र उल चाहिएको, गा जोडेको मिलेन। यहाँनिर यदि रुल भएको भए एन्सर मिल्थ्यो है। ल, आछिमे बिहानमा छारुल मासेयो भएको भए मिल्थ्यो, गा भएर मिलेन। ल, त्यस्तै छिन्गुगा साथी पाङ ई पाउरोटी मगयो खान्छ। अब खानु भनेको के हो, खान्छ अथवा खान्छन्, खान्छु सबै। खानु भनेको के हो त भन्दाखेरि थुङ्सा हो, भव हो। यो भवको अगाडि जहिले पनि रुल र उल चाहिन्छ। यहाँनिर चाहिँ कन्सोनेन्ट छ भने ई नभएर उल भएको भए मिल्थ्यो, ई भएर मिलेन। लास्टमा भव र एक्जेक्टिभको कुरा मात्रै हुँदैछ यहाँनिर है। छिन्गुगा पाङुल मगयो भएको भए एन्सर मिल्थ्यो, ई भएर मिलेन। ल लास्टमा हेर्नुहोस् त, सिजाङे बजारमा सारामदुरी मानिसहरू मानायो धेरै छ। यो मान्था भनेको के हो, धेरै हुनु, यो भनेको एक्जेक्टिभ हो, धेरै हुनु भनेको एक्जेक्टिभ हो। हेङयोङसा हो भनेपछि गाह्रो ई चाहियो, ठिक छ। ए दुल छ, लास्टमा कन्सोनेन्ट पनि छ, ई पनि लगाएको छ, ठ्याक्कै एन्सर 4 नम्बरको भयो। सिजाङे बजारमा सारामदुरी मानिसहरू धेरै छन्, यसरी पत्ता लगाउनु पर्यो। लास्टमा भव छ कि एक्जेक्टिभ छ, अब गुण देखाएको, विशेषता देखाएको छ कि अनि क्रियाकलाप देखाएको छ भनेर माथिल्लो पोइन्टबाट चाहिँ एन्सर आइहाल्यो, तल्लो पोइन्ट चाहिँ हेर्नु परेन खासै है। ल अब 2 नम्बरमा जाउँ त। नुनागा ओसी सायो भनेको छ। यो सायो भनेको किन्छन् अथवा किन्नुहुन्छ, किन्छु सबै किन्नुहुन्छ भन्न खोजेको। अनि मासी सयो भनेको चाहिँ मिठो छ अथवा मिठो हुन्छ। मास्यो भनेको पिउँछु पिउँछौ। अनि इल गयो भनेको पढ्छु पढ्छौँ पढ्छन् सबै है। ल हेर्नुहोस् त, अब सादा भनेको किन्नु भनेको के हो, किन्नु लास्टमा नु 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 आयो भने चाहिँ जहिले पनि के हुन्छ, भव हुन्छ। हुनु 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 आयो भने के हुन्छ, एक्जेक्टिभ हुन्छ। यो चाहिँ तपाईँहरूले बुझेको हुनु पर्यो है। ल अब लास्टमा भव छ भने ओस ई गर्न मिल्छ त, मिलेन। ओस उल भएको भए एन्सर मिल्थ्यो है। नुनागा ओस उल सायो भएको भए मिल्थ्यो, ओस ई सायो मिलेन। अनि थेजी खोकी रुल मासिस सयो। अब मासित्ता भनेको मिठो हुनु भनेको के हो त, हेङयुङसा हो, जहिले पनि एक्जेक्टिभ हो। एक्जेक्टिभमा चाहिँ यहाँनिर रुल मिल्छ त, मिल्दैन। यहाँनिर चाहिँ थैजी खोकी लास्टमा भोबेले निच गा भएको भए मिल्थ्यो, थेजी खोकी गा मासिस सयो भएको भए एन्सर मिल्थ्यो, रुल र उल भएर मिलेन। ल अब तिनमा हेर्नुहोस् त, छनन उयुगा मास्यो, पिउनु भनेको फेरि भव हो, भवमा चाहिँ यो गा मिल्दैन, भवमा चाहिँ रुल चाहियो है। छनन उयु रुल मास्यो भएको भए मिल्थ्यो, गा भएर मिलेन। अब चारमा हेर्नुहोस् त, हाक्सेङ्गी विद्यार्थीले छेगुल इल गयो।
इक्ता भनेको पढ्नु, भब हो, भबको अगाडि चाहिँ रुल र उल लगाएको ठिक छ, यहाँनिर चाहिँ कन्सोनेन्ट छ, उल पनि सबै मिलेको छ, 4 नम्बर एन्सर। ल इक्ता भनेको चाहिँ पढ्नु हो, भब हो, थोङ्सा हो, थोङ्सामा चाहिँ रुल र उल लगाएको ठिक छ है। ल हाक्सेङ्गी विद्यार्थीले छेकुल किताबलाई इल्गयो भनेको पढ्छन्, एन्सर ठ्याक्कै 4 नम्बर। यो पनि हाम्रो माथिल्लो पोइन्टबाट नै एन्सर आइहाल्यो। अब चाहिँ जाउँ हामी 3 नम्बरमा, हेर्नुहोस् है। ल सबभन्दा पहिला हेर्नुहोस् त, मेप्ताबाट मेवसयो भनेको पिरो थियो भन्ने अर्थ लाग्छ, पास्ट टेन्समा बनाएको मेप्ताबाट मेवसयो पिरो थियो। अनि फोदाबाट फोल्कयो भनेको चाहिँ हेर्नेछु भन्ने अर्थ लाग्छ, हेर्नेछु। अनि एपुदाबाट एप्पयो भनेको के हो त? सुन्दर छ अथवा सुन्दर छन् है। अनि ओदाबाट वासयो भनेको पास्ट टेन्समा बनाएको आएँ अथवा आयौँ भन्न मिल्छ। ल यो चाहिँ हाम्रो अगाडि सब्जेक्ट हेरेर आएँ, आयौँ, आउनुभयो, त्यो चाहिँ मिलाएर पढ्नु पर्यो तपाईँहरूले। ल हेर्नुहोस् त, अझै हिजो मगुन भनेको खाएको, उम्सिकुल खाना मेवसयो पिरो थियो। ल अब ध्यान दिने, पिरो हुनु भनेको के हो त? एडजेक्टिभ हो नि त, हेङयुङसा हो नि त। हेङयुङसामा के चाहियो यहाँनिर? गारा ई चाहियो, रुल र उल मिलेन। यहाँनिर चाहिँ यदि लास्टमा कन्सोनेन्ट छ भने ई भएको भए मिल्थ्यो। ल अझै मगुन उम्सिकी मेवसयो भएको भए मिल्थ्यो, उल भएर मिलेन। अब जाउँ 2 नम्बरमा, ओनुल आज छिबेस घरमा यौहागा फल्को चलचित्र हेर्नेछु। अब फोदा भनेको हेर्नु भइसकेपछि के हो त? हाम्रो भव हो। भवमा के चाहिन्छ? रुल र उल चाहिन्छ। यहाँनिर यदि रुल भएको भए मिल्थ्यो, गा भएर मिलेन, ठिक छ। ल ओनल छिबेस यौहारुल फुल्कयो भएको भए मिल्थ्यो, यौहा गा गर्न चाहिँ मिल्दैन भवमा। अब जाउँ 3 नम्बरमा, हानगुक साराम दुरुल नमु एप्पयो भनेको छ हानगुक कोरियन मानिसहरू नमु ज्यादै एप्पयो भनेको सुन्दर छन्। एप्पुदा भनेको सुन्दर हुनु भन्ने बित्तिकै के हो त? एडजेक्टिभ हो, क्रिया विशेषण हो अथवा हेङयोङसा हो। अब एडजेक्टिभ भयो भने यहाँनिर उल लाउन मिल्छ त? रुल र उल मिल्दैन। यहाँनिर चाहिँ गा र ई मध्ये ई लाग्छ, यहाँनिर ई भएको भए मिल्थ्यो। हानगुक साराम दुरी नमु एप्पयो भएको भए मिल्थ्यो। तिनटै एन्सर मिलेन भने एन्सर ठ्याक्कै 4 नम्बर भयो। कसरी भयो त्यो पनि हेरौँ, ध्यान दिएर हेर्नु होला। आछिमे बिहानमा अनि हाक्सेङ दुरी वासयो। ल अहिलेसम्म हामीले जति पनि प्र्याक्टिस गऱ्यौँ त्यो अनुसारले त ओदा भनेको के हो? आउनु है। यो के हो त? हाम्रो भव हो। भवको अगाडिपट्टि त रुल र उल हुनुपर्छ अनि मात्रै मिल्छ भन्दै आइरहेको छौँ अहिलेसम्म। तर यो ई भए पनि एन्सर कसरी भयो? ल तिनटै मिलेन भने त एन्सर भयो, यसरी त बुझियो। तर यहाँनिर लास्टमा त भव भइसकेपछि त यहाँ ई त नमिल्नु पर्ने हो नि त, यहाँनिर त उल हुनुपर्ने हो। हो, यसको लागि चाहिँ अब यो 2 नम्बरवाला बुझ्नु पर्यो। अहिलेसम्म चाहिँ 1 नम्बर मात्रै बुझेका थियौँ, त्यसको लागि चाहिँ यो 2 नम्बरवाला बुझ्नु पर्यो। हेरौँ त, आचिमे बिहानमा हाक्सेङ दुरी भनेको विद्यार्थीहरू, वासय भनेको आए भन्न खोजेको। यो भनेको आछिम भनेको के हो त? समय जनाउने शब्द भइहाल्यो। हाक्सेङ भनेको के हो? सब्जेक्ट भयो। ल ध्यान दिने, हाक्सेङ भनेको सब्जेक्ट हो, वासय भनेको के हो? भव हो। सब्जेक्ट हो, भव हो। यो सेन्टेन्समा कतै अब्जेक्ट छ त? छैन। अब्जेक्ट छैन भने के लगाउने हो? गारा ई। मैले अघि पनि भनिसकेँ, अब्जेक्ट चाहिएको छैन भने गारा ई लाग्छ के। ई अघि बुझाएको थिएँ नि, सब्जेक्टले अब्जेक्टको लागि काम नगरी आफ्नै लागि काम गरेको। बिहान विद्यार्थीहरू आए, विद्यार्थी आए, विद्यार्थीले आफ्नै लागि काम गरेको, अरू केही पनि होइन। माथिको जस्तो हुँदैन, होइन? यो माथिको जस्तो चाहिँ हुँदैन। यो जस्तै इक्जाम्पल छिनगुगा फाबुल मगस्यो, यो भातलाई खाए, भातको लागि काम गरेको हो। ल यसको लागि सेकेन्ड पोइन्टवाला हेर्नुपर्छ। यहाँनिर उल लगाउनु भयो भने सिधै गल्ती हुन्छ फेरि है। ल आछिमे बिहानमा हाक्सेङ दुरी विद्यार्थीहरू आए भनेर बुझ्नुपर्छ। अब्जेक्ट चाहिएको छैन भने गाह्रै लगाउन मिल्छ। ल एन्सर 4 नम्बर। यति बुझ्नुभयो भने तपाईँहरूको गाह्रो ई र रुल र उलबाट चाहिँ मिछुल आयो भने चाहिँ गल्ती हुँदैन भन्ने मैले आशा गरेको छु। ल पार्ट 1 सकियो, पार्ट 2 चाहिँ चाँडै लिएर आउनेछौँ। धन्यवाद।